र चिन्ता गुरुकै भरमा, जय होस् टिभी सबैको घर घरमा।
मैले यहाँभन्दा अगाडि पनि गएर खाएको, मलाई धेरै राम्रो भएको छ।
हजुर
यो हाड जोर्नी र ग्यास्ट्रिकको समस्या, नसाको समस्याको चाहिँ मैले 3 महिना 4 महिना लगातार खाइसकेँ।
हजुर हजुर।
धेरै उपलब्धिमूलक छ।
दिन अब बाँच्छु बाँच्दिनँ भन्दै आयो। तर म यहाँ आएपछि बाँचे पनि खुसी भए पनि मनमुटुदेखि नै खुसी छु। म बाहिरी मनले मात्रै होइन, भित्री मनदेखि नै खुसी छु।
यो औषधि खाएको मैले भर्खर 15-20 दिन जति भयो, मलाई पनि सन्चो भएको छ।
सबैको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विभिन्न ठाउँ, विभिन्न टोल र विभिन्न बस्तीमा गएर तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले वृद्ध आमा बुवाहरूलाई निशुल्क रूपमा औषधि वितरण गर्दै आउनुभएको थियो र जय होस् टिभीको केन्द्रीय कार्यालयमा विभिन्न धार्मिक कार्यक्रमको साथसाथै महिनाको एकपटक सम्पूर्ण जय होस् टिभीका आजीवन सदस्य बन्नुभएका भक्तजनहरूलाई विभिन्न समस्याको समाधानको निमित्त महिनाको एकपटक निशुल्क आयुर्वेदिक जय होस् जडीबुटी औषधि वितरण गर्दै आउनुभएको छ। आज पनि जय होस् टिभीको कार्यालयमा विभिन्न धार्मिक कार्यक्रम भयो। धार्मिक कार्यक्रमको साथसाथै विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरू जय होस् टिभीको कार्यालयमा निशुल्क रूपमा विभिन्न समस्या समाधान गर्नका निमित्त र तान्त्रिक विधिबाट विभिन्न ग्रहदशा हटाउन र विभिन्न पूजापाठ गर्नको निमित्त जय होस् टिभीको कार्यालयमा आउनुभएको छ। आज जय होस् टिभीमा गरिएको यो धार्मिक कार्यक्रम के कस्तो लाग्यो र तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले महिनामा एकपटक सम्पूर्ण आजीवन सदस्यहरूलाई निशुल्क दबाई दिँदाको भनाई भक्तजनको के कस्ता छन्, यिनै भनाइहरूमा केन्द्र भक्तजनका कुराकानी जस्ताको तस्तै जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम कल्पना बास्कोटा, म कलङ्कीबाट। मेरो चाहिँ समस्या ग्यास्ट्रिक, हस्पिटल जाँदा पनि एकदम शरीर सुन्निने, पुरै शरीर सुन्निने गर्दाखेरि ग्यास्ट्रिक औषधि नभएर यहाँ गुरुले दिनुभएको औषधि लगाएर ग्यास्ट्रिक औषधि खाएपछि अहिले मलाई 3-4 महिना भयो एकदम कम भएको छ। सुन्निन पनि कम भएको छ, पेट फुल्न पनि कम भएको छ, अमिलो पानी आउने अनि यस्तो घाँटी पोल्ने पनि एकदम समस्या कम भएको छ।
आज जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, किनभने मैले त थाहा नै थिएन उहाँ गुरुले यस्तो विधि विधानले गर्नुहुन्छ भन्ने बल्ल थाहा पाउँदैछु र भर्खर आएको छु।
आज तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले सम्पूर्ण भक्तजनहरूलाई घरमा सहने बुटी र हड्डी खिएका र ग्यास्ट्रिक सम्बन्धित औषधिहरू निशुल्क वितरण गरिरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
धेरै खुसी छु म त, किनभने अब घरमा सह पनि नभएको सह हुने भयो, रोग बोकेर बस्नु परेको थियो रोग पनि निको हुने भयो। अब हामीलाई के चाहियो, अब यसमा एकदम खुसी।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
चन्द्रिका थापा, सुन्दरी जल नयाँपाटी।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
गुरुदेवको हातबाट आज घरमा सह हुने बुटी अनि हड्डी खिएका, नसा च्यापिएका र ग्यास्ट्रिक सम्बन्धित आयुर्वेदिक जडीबुटी औषधिहरू वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
म एकदम धन्यवाद भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रामनगरको टिम।
आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
निकै रमाइलो लाग्यो आज।
जय होस् टिभीको कार्यालयमा महिनाको एकपटक निशुल्क जय होस् जडीबुटी औषधि वितरण हुन्छ र साथसाथै हप्ताको एकचोटि मन्त्र पनि सिकाउँदै आउनुभएको छ। आज पनि जय होस् टिभीको कार्यालयमा तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट घरमा सुहाउने बुटी र हड्डी हेका र ग्यास्ट्रिक सम्बन्धित औषधिहरू निशुल्क वितरण भयो, यसमा के भन्नुहुन्छ?
यो ग्यास्ट्रिकको लागि मलाई नि अब छाती पोल्ने समस्या थियो, यो औषधि खाएको मैले भर्खर 15-20 दिन जति भयो, मलाई पनि सन्चो भएको छ अनि खुसी छु म।
खुसी हुनुहुन्छ? निशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
निःशुल्क पाउँदा अब धेरै नै खुसी छु। अनि हजुरहरू पनि केही यस्तै समस्या छ भने यो कार्यालयमा आउनुहोस् अनि सम्पर्क गर्नुहोस् अनि औषधि लगेर खानुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद। जय होस्।
हजुरको शुभ नाम?
जय होस्। मेरो सावित्रा देवी बास्तोला हो।
कहाँदेखि आउनुभयो?
म अहिले अनमनगर हो, मेरो घर त सुनसरी जिल्ला हो, अहिले यहीँ अनमनगर बस्छु।
जय होस् टिभीको यो धार्मिक कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
मलाई त धेरै राम्रो लाग्छ, अति धेरै राम्रो लाग्छ मलाई जय होस् टिभी त। यो हरिगुरुको त अब भने नि हरिगुरुलाई त साष्टाङ्ग नमन गरेर पनि आउँदैन। हरिगुरुलाई त अब अन्त मैले पनि यस्तो जय होस् टिभीको यो मैले युट्युबमा हेर्दै हेर्दै नै आयो। यहाँ आउँदाखेरि पनि फर्स्टचोटि आउने बेलामा त म अब यो युट्युब हेरेर आएको थिएँ।
भगवतीको भक्ति र भाव हुन्छ, जय होस् टिभी हेर्नेलाई लाभ हुन्छ।
म अब आइपुग्छु आइपुग्दिनँ, अब बाँच्छु बाँच्दिनँ भन्दै आयो। तर म यहाँ आएपछि बाँचे पनि खुसी भए पनि मन मुटुदेखि नै खुसी छु। म बाहिरी मनले मात्रै होइन, भित्री मनदेखि नै खुसी छु। अब सबै अब भक्तजनहरूलाई त म के भन्न चाहन्छु भने त्यो हेरेर यो होइन रहेछ भन्ने होइन कि गहिराइमा डुबेर आउने, हेर्ने, कस्तो छ बुझ्ने क्या। एकचोटि दुईचोटि आएपछि त सबै कुरो बुझिन्छ नि। अब उहाँहरूले त टिभीमा उसमा हेरेर मात्रै बुझ्नु भएन भने यहाँ आउने हो के।
आजको यो जय होस् जडीबुटी औषधि गुरुदेवको हातबाट निःशुल्क वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
म त यसमा धेरै खुसी छु। मैले अब धेरैचोटि नै निशुल्क लगाएर खाएको पनि छु है। मैले धेरैचोटि भयो, मैले गुरुदेव यहाँ आइकन मैले औषधिको मैले पैसा तिरेको पनि छैन। गुरुदेवले मलाई अब बाँचुन्जेली औषधि आमालाई पर्दैन पनि भन्नुभएको छ। मलाई गुरुले त यति गर्नुभएको छ, यस्तो ठाउँ त भने नि त हामी कहीँ गए पनि पाउँदैनौँ। हामीले यो जन्ममा त पनि भगवान् पाएको रहेछु, अहिले पनि गुरुलाई नै भगवान् पाएको छु। म यही भन्न चाहन्छु, गुरुले त अब अहिले मात्रै होइन, महिनामा एकचोटि मात्रै, मलाई त कुनै बेला पनि पैसा लिनु भएको छैन कि गुरुदेवले त मलाई।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
मेरो टिकादेवी आचार्य, म लुकुनथलीबाट।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा गुरु हरिबोहराज्यूबाट हड्डी खिएका र नसा च्यापिएका अनि ग्यास्ट्रिक सम्बन्धित औषधि र घरमा सह हुने बुटी वितरण निःशुल्क भइरहेको छ, यसमा के भन्नुहुन्छ?
उहाँलाई कोटी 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 धन्यवाद दिने। म धेरै बोल्न जान्दिनँ, उहाँलाई धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ?
म नि यहाँ भई आएँ, मेरो छोरीलाई नै आज सदस्य बनाएँ, मेरो छोरी बाहिर छिन्। मैले अब गुरुलाई धेरै धन्यवाद, विशेष धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो सत्य केसी, भद्र बस्ती।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा निःशुल्क रूपमा औषधि पाउनुभयो, यसमा के भन्नुहुन्छ?
एकदम राम्रो, सबै यो सबैलाई आउनुहोस्, राम्रो छ यो दबाई, यो कार्यक्रम छ, सहभागी गर्न आउनुभयो, सबै राम्रो छ।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
गीता पाठक।
कहाँदेखि आउनुभयो?
म यहाँ चप्पली।
आजको यो धार्मिक कार्यक्रममा हजुरलाई के कस्तो लाग्यो?
एकदम ठिक छ, एकदम रमाइलो, मलाई एकदम खुसी लागेछ, राम्रो भयो मेरो पनि अब एकदमै राम्रो लागेछ।
राम्रो लाग्यो? आज गुरुदेवबाट घरमा सह हुने बुटी विभिन्न रोगको समस्या समाधानको लागि निःशुल्क औषधि वितरण भयो, यसमा के भन्नुहुन्छ?
एकदम गुरुदेवलाई धन्यवाद भन्न चाहन्छु। एकदम अब यो एकदम राम्रो हो, गुरुदेवलाई यही धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो टेकजङ थापा,
कहाँदेखि आउनुभयो?
म गोर्खा हो, अहिले चाहिँ यहाँ टोखा बस्छु।
आज जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रम के कस्तो लाग्यो?
रमाइलो छ, समय सापेक्षी छ, बिरामीहरूको लागि त साह्रै उपलब्धिमूलक पनि छ।
आज जय होस् टिभीको कार्यालयमा गुरु हरिबोहराज्यूबाट घरमा सह हुने बुटी अनि विभिन्न रोगको समस्या समाधानको निमित्त औषधिहरू वितरण निःशुल्क भइरहेको छ, यसमा के भन्नुहुन्छ?
औषधि त्यसमा पनि निःशुल्क भनेपछि त्यसै खुसी हुने भइहाल्यो।
हजुर
त्यसमा पनि इफेक्टिभ छ यो औषधिहरू। मैले यहाँभन्दा अगाडि पनि गएर खाएको, मलाई धेरै राम्रो भएको छ।
हजुर
यो हाड जोर्नी र ग्यास्ट्रिकको समस्या, नसाको समस्याको चाहिँ मैले 3 महिना 4 महिना लगातार खाइसकेँ, धेरै उपलब्धिमूलक छ।
हजुर हजुर हजुर। जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
अब तपाईँहरूलाई चाहिँ समस्या छ भने अब हस्पिटल डक्टरी लाइन पनि अब दौडिरहनु भयो होला, यदि त्यहाँ ठिक भएको छैन भने जय होस् टेलिभिजन र जय होस् उपचार केन्द्रमा चाहिँ एकचोटि आउनुहोस्।
हजुर
तपाईँको समस्याको समाधान चाहिँ एकदम निश्चित छ, तर ढिलो होला।
हजुर
तपाईँको राम्रो छ, आयुर्वेदिक औषधि भनेको ढिलै लाग्ने हो, आजको आजै चाहिँ त्यो दुखाइ कम गर्ने औषधि जस्तो चाहिँ हुँदैन, तर राम्रो छ।
हजुर हजुर
किनभने म अनुभवी छु, मैले 4-5 महिना खाएँ, राम्रो भएको छ भनेपछि अवश्य हुन्छ।
हजुर। हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
शान्त बस्नेत।
कहाँदेखि आउनुभयो?
म असमदेखि।
आजको यस जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रम के कस्तो लाग्यो?
एकदम खुसी रमाइलो लाग्छ।
गुरुदेवबाट घरमा सह हुनका लागि बुटी अनि विभिन्न रोगको समस्या समाधानका लागि औषधिहरू वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
म एकदम खुसी छु र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
उमा परियार, भङ्गाल।
कहाँदेखि आउनुभयो? जय होस् टिभीको कार्यालयमा विभिन्न रोगको समस्या समाधानका लागि गुरुदेवको हातबाट औषधिहरू वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
यो धेरै नै राम्रो उहाँले कार्यक्रम गर्नुभएको छ, एकदम मनपर्छ मलाई, एकदम खुसी धन्यवाद।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो भीमबहादुर थापा, ओखलढुङ्गाबाट।
आज जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रममा हजुरलाई के कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो र यस्तो गुरु सधैँ पाउन पाइयोस् र अर्को जन्ममा पनि यस्तै गुरु पाउन पाइयोस् भन्ने मेरो धारणा छ।
हजुर, जय होस् टिभीको कार्यालयबाट विभिन्न रोगको समस्या समाधानका लागि गुरु हरि बोहराज्यूले औषधिहरू वितरण गरिरहनु भएको छ र साथसाथै सम्पूर्ण भक्तजनको घरमा रहोस् भनेर बुटीहरू पनि वितरण गर्नुभएको छ। यसमा हजुरको भनाइ के छ?
यसमा गुरुले दिएको उपदेश र औषधि धेरै यो राम्रो लाग्छ मलाई, खुसी छु।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो उद्धव प्रसाद दाहाल हो, म हर्सिदीदेखि।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा यो निःशुल्क रूपमा बाँडिरहेको औषधिमा हजुर के भन्नुहुन्छ?
यो बाँडा धेरै राम्रो छ। जस्तै पैसा तिरेर खान नसक्नेहरूले, दुखी गरिबहरूलाई बाँड्नुभएको धेरै राम्रो काम गर्नुभएछ र धेरै राम्रो काम गर्दै जानुहुन्छ गुरुदेवले भन्ने मेरो शुभकामना छ।
हस्, विशेष धन्यवाद।
Thank you.
हजुरको शुभ नाम?
मेरो हरिचन्द्र तिवारी,
कहाँदेखि आउनुभयो?
तनहुँ।
आजको धार्मिक कार्यक्रममा हजुरलाई के कस्तो लाग्यो?
यो धेरै राम्रो लागेको छ।
विभिन्न रोगको समस्या समाधानका लागि गुरु हरि बोहराज्यूबाट औषधिहरू वितरण भइरहेको छ र साथसाथै सम्पूर्ण भक्तजनको घरमा रहोस् भनेर बुटीहरू पनि वितरण भइरहेको छ। यसमा के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ उहाँलाई।
हजुरको शुभ नाम?
सरस्वती तिवारी, तनहुँबाट।
कहाँदेखि आउनुभयो? आजको कार्यक्रम के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
निःशुल्क रूपमा औषधि पाउँदाखेरि के भन्नुहुन्छ?
निःशुल्क रूपमा भन्दा पनि, औषधि निःशुल्क भन्दा पनि यहाँ आएर विश्वास गरेर होइन, भगवती माताको दर्शन गरेर यहाँ आएर विश्वास गर्यो भने सबै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर खुसी हुनुहुन्छ?
हजुर, एकदम।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
सुभाष खड्का, बुढा नीलकण्ठ।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रममा हजुरलाई के कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, मन शान्ति भयो अनि अब धेरै कुरा सिक्न पाइयो।
हजुर हजुर
अब कुल पितृको पूजाको बारेमा सिक्न पाइयो।
हजुर।
त्यो
निःशुल्क रूपमा औषधि पाउँदाखेरि के भन्नुहुन्छ?
यो धेरै राम्रो कुरो। अब धेरैहरूसँग अब औषधि महँगो महँगो हुन्छ, निःशुल्कमा पाउँदाखेरि अब हुनेलाई पनि भयो, नहुनेलाई झन् राम्रो भयो।
हजुर,
निःशुल्क अब उनीहरूको रोग बिसो हुने भयो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो वीरबहादुर साउद हो।
कहाँदेखि आउनुभयो?
अहिले सामाकोसीबाट हो, घर चाहिँ मेरो बैतडी जिल्ला हो।
हजुर, आजको धार्मिक कार्यक्रममा हजुरलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो। पितृहरूको लागि चाहिँ यसरी नै गुरुजीहरूले चाहिँ प्रक्रिया अनुसार चाहिँ कार्यक्रम गर्दाखेरि राम्रो लाग्यो, उत्तम लाग्यो। यो कार्यक्रम जुन छ नि हाम्रो सुदूरपश्चिममा पनि गयो हुन्थ्यो, बैतडीसम्म पुगे पनि हुन्थ्यो भन्ने मेरो आश छ। मैले आज भन्न पाएँ, भन्ने मौका दिनुभयो, धन्यवाद त्यसको लागि। अनि गुरुजीले जुन बाँडिरहेको औषधिहरू छ त्यसको बारेमा चाहिँ जुन यथार्थ साँच्चीकै रोग भएको मान्छेलाई चाहिँ ठिक गर्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नमस्कार, जय होस्। मेरो कुमार बाँसकोटा, धादिङबाट।
आजको कार्यक्रममा हजुरलाई के कस्तो लाग्यो?
कार्यक्रममा धेरै राम्रो लाग्यो आज।
निःशुल्क रूपमा औषधि पाउँदा के भन्नुहुन्छ?
अब के भन्नु, गुरुलाई भन्ने ऊ नै छैन, कुरै छैन। गुरुलाई मुरी मुरी धन्यवाद भन्नु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो हरिहर पण्डित, सुन्दरलालबाट।
कहाँदेखि आउनुभयो?
सुन्दरलालबाट।
आजको कार्यक्रममा हजुरलाई के कस्तो लाग्यो?
म त एकदम राम्रो लाग्यो, एकदम खुसी छु म। गुरुलाई एकदम नमन गर्दछु।
विभिन्न रोगको समस्या समाधानका लागि निःशुल्क औषधि वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
एकदम राम्रो छ, गुरुदेवलाई एकदम नमन गर्दछु म, धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो मुकुन्द त्रिपाठी, बालाजुबाट।
कहाँदेखि आउनुभयो? आज कार्यक्रम के कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। खासमा पितृ दोष निवारणको पूजा होइन, त्यो धेरै नै राम्रो लाग्यो मलाई।
विभिन्न रोगको समस्या समाधानका लागि विभिन्न औषधिका साथसाथै भक्तजनको घरमा रहोस् भनेर बुटीहरू वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
अनि गुरुदेवले यो सकेको आफ्नो हिसाबबाट कसरी हुन्छ भक्तजनहरूको सम्पूर्ण दुःख कष्ट हटाउने अभियानको स्वरूप चाहिँ होइन विभिन्न कार्यहरू सञ्चालन गरिराख्नु भएको छ। जस्तो पूजापाठ, पितृ कुल पितृ उद्धारको कार्यहरू भयो होइन। अनि त्यहाँबाट चाहिँ अब धन सम्पत्ति भन्ने त अब अनिवार्य नै कुरा हो मानिसहरूको लागि। त्यसको बारेमा पनि विभिन्न बाधा अडचनले मान्छेहरूको काम बिग्रिरहेको हुनसक्छ, त्यसको लागि बुटी बनाएर मिहिनेतको साथ बुटी बनाएर दिनुभएको, त्यसलाई विशेष धन्यवाद। औषधि चाहिँ अब गुरुको यहाँ अब पहिलादेखि नै औषधि पनि हो होइन, यहाँ गुरुबाट औषधिको उपचार हुने अनि लाई लगानको लागि मन्त्रबाट पनि उपचार हुने अनि अब ग्रह पूजाहरू गरेर होइन विशेष गरिकन मान्छेहरूको विभिन्न कस्तो खालको समस्याको आधारमा चाहिँ उपचार हुने गुरुको यो अभियान पनि हो, धर्म संस्कृति जोगाउने अभियान पनि हो। त्यो हिसाबले गुरुको कार्य एकदमै मलाई ठिक लाग्यो। धेरै धेरै गुरुदेवलाई धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
मेरो कुमार खड्का, भक्तपुरदेखि।
कहाँदेखि आउनुभयो? आजको कार्यक्रम हजुरलाई के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
आज गुरुदेवको हातबाट विभिन्न रोगको समस्या समाधानका लागि जय होस् जडीबुटी औषधि वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
यसमा अब गुरुले सकेको सहयोग गर्नुभएको छ, दिनुभएको छ होइन। अब त्यसको लागि हामी गुरुलाई धेरै धेरै नमन गर्न चाहन्छौँ होइन। अब रोग हरेक रोग लागेर आउनु भएको हो, बुवा मम्मीहरूलाई हड्डी खिएको दबाईहरू निःशुल्क पाइराखेको छ होइन। अब घरको सह होस् भनेर पनि बुटीहरू उहाँले अब मन्त्र जप गरेर बुटीहरू पनि दिनुभएको छ। आज धेरै नै राम्रो लागिरहेको छ।
खुसी हुनुहुन्छ?
खुसी, एकदमै खुसी छु।
हस्, विशेष धन्यवाद।
हस्, जय होस्।
हजुरको शुभ नाम?
मिरा त्रिपाठी, बालाजुबाट।
कहाँदेखि आउनुभयो? आज कार्यक्रम के कस्तो लाग्यो?
आजको कार्यक्रम अब कुरै नगरौँ, साह्रै राम्रो। अब पितृ उद्धार कार्यक्रम छ। अब यो त हामीले अस्तिको भदौको औँसीमा गरियो, खुसी औँसीमा, अस्ति जमरे औँसीमा। यो अहिले भएन भने अर्को, अर्को भएन भने अर्को गर्दा त यो उद्धार हुँदै जाने हो, कुरै नगरौँ।
औषधि पाउँदा कतिको खुसी हुनुहुन्छ?
फ्रीमा बाँड्नु भएको छ। औषधि पनि साह्रै राम्रो छ। यी हामीले भक्तजनले 150 चढाएका भेटीहरू हो, गुरुदेवलाई आउने भनेको भनौँ।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
विष्णुदेवी प्याकुरेल।
कहाँदेखि आउनुभयो?
म अहिले चाहिँ कोटेश्वरबाट हो, घर चाहिँ नुवाकोट हो।
जय होस् टिभीको कार्यालयमा गरेको यो धार्मिक कार्यक्रम के कस्तो लाग्यो?
एकदम राम्रो छ यो। अब कसैले कुल पितृ भनेर कसैले बुझेको थिएन, थाहा थिएन। म आफै पनि अब दुईजना माताजीहरूले चाहिँ भन्नुभएको थियो तँलाई पितृदोष छ भनेर होइन।
हजुर
अनि कसैले काहीँ केही पत्ता लगाउन सकेको थिएन। अहिले यहाँ गुरुदेवले भठा भेटेपछि एकदमै राम्रो भएको छ। कार्यक्रमहरू बेला बेलामा भइरहन्छ। कुल पितृको जस्तै नबुझेको, उद्धार नभएको कुल पितृको पनि उद्धार हुने रहेछ गुरुदेव भठा आएपछि।
हजुर
अनि सबैले अब यो जय होस् टिभी खोलेर हेर्नुहोस् भनेर म त सबैलाई भन्छु।
हजुर।
अब मैले त आफैले हेरेर आफैले फोन गरेर अनि आएको है।
आज जय होस् टिभीको कार्यालयमा गुरु हरि बोहराज्यूबाट विभिन्न रोगको समस्या समाधानका लागि निःशुल्क औषधि वितरण भइरहेको छ, यसमा के भन्नुहुन्छ?
यसमा त गुरुदेवलाई धेरै धेरै धन्यवाद भन्छु म। आफैलाई पनि मैले उपचार नगरेको केही पनि छैन। एलोपेथिक, आयुर्वेदिक, होमियोपेथिक, अकुपन्चर, मैले यो ढाड कम्मर दुखेको त्यो सबै गरिसकेको थिएँ, काहीँ केही पनि छोएको थिएन।
हजुर
अहिले यहाँको औषधि खाएपछि म आनन्दले निदाउने सुत्ने भएको छु। राति 2 बजेबाट सुत्न सक्ने थिएन कम्मर दुखेर।
हजुर
अनिखेरि अब यो जय टिभी हेरेर सबैले यहाँ आउनुहोला, हरिदेव गुरुलाई भेट्नुहोला, औषधिहरू पनि लानुहोला फ्रीमा होइन।
हजुर।
यहाँ सदस्य बनेपछि फ्रीमै पाइन्छ औषधि पनि।
हजुरले फ्रीमा पाउनुभएको छ?
मैले फ्रीमै पाइरहेको छु, मैले त सबै फ्रीमै गरिरहेको छु सदस्य बनेर।
हजुर हजुर
अनिखेरि अब सबै गुरुदेवले बाहिर बाहिर गएर पनि धेरै उपचार गर्नुभएको छ, फ्रीमै गर्नुभएको छ।
हजुर।
अब यहाँ आउने भक्तहरूलाई पनि सदस्य बनेर फ्रीमै गर्नुभएको छ। मैले पनि फ्रीमै गरिरहेको छु, एकदम खुसी छु म।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
जय।
भगवानका प्यारा भक्तजन, आज जय होस् टिभीको कार्यालयमा विभिन्न धार्मिक कार्यक्रमहरू भएर विशेष गरी कुल देवताको पूजापाठ, पितृ उद्धार कार्यक्रम गर्ने गरिन्छ र विभिन्न रोगको समस्या समाधानका लागि विभिन्न जिल्लाबाट आउनुभएका भक्तजनको भिडभाड तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ र गुरु हरि बोहराज्यूको हातबाट विभिन्न रोगको समस्या समाधानका लागि औषधि वितरण भइरहेको छ र सम्पूर्ण भक्तजनको घरमा सह रहोस् भनेर 32 थरी जडीबुटी मिसाएर बुटी बनाई भक्तजनहरूको घर घरमा पठाइरहनु भएको छ। यो दृश्य पनि तपाईँमा जस्ताको तस्तै देखाइरहेको छु। विभिन्न जिल्लाबाट हरेक महिनाको एकपटक भक्तजनहरू जय होस् टिभीको कार्यालयमा उपस्थित रहनुहुन्छ र तान्त्रिक विधिबाट विभिन्न ग्रह दशा हटाउनुहुन्छ र विभिन्न पूजापाठ गर्नुहुन्छ र साथसाथै आफ्नो रोगको समस्या समाधानका लागि निःशुल्क रूपमा यसरी औषधि लिएर जानुहुन्छ। यो दृश्य पनि तपाईँ सामु जस्ताको तस्तै देखाइरहेको छु। भगवानका प्यारा भक्तजन, तपाईँहरूलाई जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रम के कस्ता लाग्छन् र आगामी दिनमा जय होस् टिभीबाट के कस्ता कार्यक्रम प्रसारण भए हुन्थ्यो भन्ने भनाइहरू छन्। यी भनाइहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला र तपाईँको सुझाव र सल्लाह दिन पनि नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।